हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सुन्दर बिहानी दिनुभएको लागि। तपाईँलाई महिमा, प्रशंसा र जय जयकार चढाउँछौँ, किनभने तपाईँ यी सबैको आदरको योग्यका तपाईँ नै हुनुहुन्छ। आजको बिहानीमा तपाईँको वचनले हामीलाई नयाँ सोचहरू दिनुहोस् र तपाईँको वचनअनुसार जिउनलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी एउटा खण्डलाई पढ्नेछौँ। पहिलो तिमोथी 6 अध्यायको 6 पद र 7 पदलाई हामी पढ्नेछौँ। यसो लेखेको छ, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। तर खान र लाउन छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छामा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशतिर डुबाउँछ। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेका छन्। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। अनि यस खण्डमा चाहिँ हामी विशेष गरेर एउटा सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भन्ने कुरा हामी पाउँदछौँ। र अर्को कुरा, हामी संसारमा न केही ल्यायौँ न केही लानेछौँ है। आज धेरै मानिसहरू संसारको भौतिक कुराको पछि लागिरहेका छन् र कतिजनाले चाहिँ अनि त्यो भौतिक कुराको पछि लाग्दै लाग्दाखेरि चाहिँ उनीहरूले कतिपय परमेश्वरको कुराहरूलाई उनीहरूले भुलेका छन् अनि परमेश्वरको आवाजलाई उनीहरूले सुन्न सकिरहेका छैनन्, परमेश्वरको उपस्थितिलाई उनीहरूले थाहा गरिरहेका छैनन्। परमेश्वरको उनीहरूको जीवनमा कति ठुलो अचम्मको काम गर्नुभएको छ, कति दया गर्नुभएको छ, कति कृपा गर्नुभएको छ, कति प्रेम गर्नुभएको छ। र आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टले कलवरी क्रुसमा कुन कार्य सिद्ध्याउनु भयो, के गर्नुभयो भन्ने कुरालाई उनीहरूले बिर्सेर अनि संसारमा भएको भौतिक सुविधा, भौतिक कुराहरूको पछि मानिसहरू लागिरहेका छन्। बाइबलले भन्दछ, अनि संसारमा हामीले न केही ल्यायौँ न केही लैजान नै सक्छौँ, किनभने संसारको कुराहरू यहीँ नै हामी एक दिन छोडेर जानुपर्छ। यहाँ भवनहरू अनि जति पनि हामीसँग भौतिक संरचनाहरू छन्, जति पनि हामीसँग भएका आय आर्जनका कुराहरू छन्, त्यो सबै एक दिन तपाईँ र मैले छोडेर जानुपर्छ। किनभने अयुबले पनि यो कुरालाई महसुस गर्छन् जब उनको जीवनमा कठिनाई परिस्थिति आएर उसले सबै कुराहरू गुमाउनु पर्यो र उनले अयुब 1:21 भन्दछन्, म आमाको गर्भबाट नाङ्गै आएँ अनि नाङ्गै जानेछु, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो भन्ने कुरालाई उनले त्यहाँ व्याख्या गर्दछन्। अझै हामी सोलोमनको पुस्तकबाट हामी हेर्न सक्छौँ होइन, उपदेशकको 5:15 हामी हेर्छौँ भने पनि त्यहाँ हामी पाउँदछौँ। त्यहाँ पनि बडो असल कुराहरू हामी पाउँदछौँ। त्यही भएर हामी होसियार हुनुपर्दछ होइन। अनि उपदेशक 5:15 छ, मानिस आमाको गर्भबाट नाङ्गै आउँछ र जसरी ऊ आउँछ त्यसरी नै ऊ फर्की जान्छ, त्यसले आफ्नो परिश्रमबाट आफ्नो हातमा लान सक्ने केही पनि लैजाँदैन है। अनि हामीले चाहिँ यो संसारमा जति पनि हामीले हाम्रो प्रगतिहरू, हाम्रो उन्नतिहरू, हाम्रो सफलताहरू जति पनि छ, यो संसारमा हुँदा मात्रै हो हाम्रो लागि। यो हामीले कहिले पनि लिएर जानेवाला छैनौँ। त्यही भएर बाइबलले हामीलाई सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ हो भनेर सिकाउँदछ। हामीले केही पनि लाँदैन। तपाईँ र म पनि नाङ्गै, तपाईँ पनि नाङ्गै आयौँ आमाको गर्भबाट। हामी जसरी आयौँ हामी त्यसरी नै जान्छौँ, रित्तै आयौँ रित्तै नै जान्छौँ है। तर यहाँ भनेको छ, अनि हाम्रो सन्तुष्टि चाहिँ के हो त नि यस संसारमा रहँदाखेरि है। अनि एउटा हाम्रो सन्तुष्टि चाहिँ अनि जहिले पनि यो हुनुपर्छ, प्रभु येशू ख्रीष्टसँगको सम्बन्धमा, गहिरो सम्बन्धमा चाहिँ हाम्रो सन्तुष्टि हुनुपर्दछ। दोस्रो कुरा भनेको परमेश्वरको वचनमा गहिरो सम्बन्ध भयो भने चाहिँ हामी त्यो कुरा बाहेक अरू कुनै पनि कुराले हामीलाई सन्तुष्टि दिँदैन संसारमा है। परमेश्वरसँगको एउटा, ख्रीष्टसँगको एउटा घनिष्ठता र परमेश्वर येशू ख्रीष्टसँगको वचन, बाइबलसँगको जुन सम्बन्ध हामीसँग छ, अनि त्यो दुईवटा कुराले बाहेक तपाईँ र मलाई संसारको कुनै पनि कुराले सन्तुष्टि दिँदैन। किनभने हामी वैज्ञानिकहरूलाई हामी हेर्न सक्छौँ, वैज्ञानिकहरूले धेरै कुराहरूको खोजी गर्छन्। परमेश्वरले वैज्ञानिकहरूलाई ज्ञान बुद्धि दिनुभएको छ अनि उहाँले धेरै कुराहरू परमेश्वरले सृष्टि गरेका कुराहरूलाई खोजेर निकाल्छन् अनि निकालेर अनि मानिसहरूलाई बताउँछन् अनि फेरि उनीहरू त्यही कुराहरू खोजी गर्दै जान्छन् है। अनि वास्तवमा उनीहरू खोजिरहेका हुन्छन्, खोजिरहेका हुन्छन्, तर उनीहरू चाहिँ सन्तुष्टि चाहिँ हुँदैन। तर आज हामी इसाईहरू, क्रिस्चियनहरूले चाहिँ यो कुरा जान्न आवश्यक छ, हाम्रो जरा होइन परमेश्वरसँगको सम्बन्धमा गाडिएको छ भने, हाम्रो जरा वचनमा गाडिएको छ भने त्यो कुराले मात्र हामीलाई सन्तुष्टि दिन्छ, संसारको कुराले चाहिँ होइन। यो चाहिँ एक दिन होइन के हो, यो अस्थायी होइन, यो चाहिँ स्थायी होइन, यो अस्थायी ठाउँ हो यो पृथ्वी संसार चाहिँ, यहाँ भएका थोकहरू पनि होइन, यो सबै एक दिन बितेर टलेर जानेछ। तर जुन हामीसँग परमेश्वरसँगको सम्बन्ध छ, बाइबल अनुसारको जीवन छ, बाइबलमा जरा गाडिएका, वचनमा जरा गाडिएका र परमेश्वरसँगको सम्बन्धमा जरा गाडिएका छौँ भने अनि त्यो नै हाम्रो सन्तुष्टिको स्रोत चाहिँ हुनसक्छ प्रिय मित्रहरू है, र हुन्छ पनि। किनभने जब हामी ख्रिस्टमा सन्तुष्टि हुन सक्छौँ भने अनि अरू कुनै कुरामा पनि हामी त्यो सन्तुष्टि पाउँदैनौँ। आज संसारमा धेरै मान्छेहरू सन्तुष्टि, शान्ति र आनन्द पाउनको लागि धेरैवटा संसारको भौतिक कुराहरूको पछि लागेका छन्, विभिन्न ठाउँमा जान्छन्, घुम्न जान्छन्, घुमेर मैले सन्तुष्टि पाउँछु कि, शान्ति आनन्द पाउँछु कि, नयाँ परिकारहरू खाएर सन्तुष्टि आनन्द पाउँछु कि, नयाँ कुराहरू लगाएर मैले सन्तुष्टि पाउँछु कि भन्छन्। तर कुनै पनि कुराले मान्छेलाई सन्तुष्टि दिँदैन। तर एउटै कुराले मात्र सन्तुष्टि दिन्छ, त्यो भनेको परमेश्वरसँगको गहिरो सम्बन्ध, येशू ख्रिस्टसँगको गहिरो सम्बन्ध हाम्रो, र दोस्रो कुरा होइन परमेश्वरको वचन। यसले मात्र हामीलाई सन्तुष्टि दिन्छ, यसले मात्र हाम्रो प्राणको तृष्णालाई मेट्दछ। आमेन। परमेश्वरले हामीलाई सबैलाई बिहानीमा वचनबाट आशिष दिनुभएको, सबैलाई जय मसीह।